50,000देखि 2 लाखसम्म हामीले ई सेवाबाट कसरी ऋण लिन सक्छौँ, वार्षिक कति ब्याजदर लिने गर्छ त? ई सेवाबाट लोन लिनुहोस्। कम्तीमा 50,000देखि 2 लाखसम्म हामीले ई सेवाबाट कसरी लोन लिन सकिन्छ? के यो इन्टरनेटमा बताएका सबै कुराहरू रियालिटी हुन् त कि स्क्याम भइरहेको छ? आउनुहोस्, यो भिडियोमा ई सेवाले 50,000देखि 2 लाखसम्म लोन दिन्छ कि दिँदैन, यदि दियो भने कति ब्याजदरमा दिन्छ र हामीले कसरी लिन सकिन्छ भन्ने विषयमा फुल डिटेल्समा जानकारी लियौँ। र यो भिडियो हेर्नुभन्दा पहिला भिडियोलाई लाइक गरी, च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडेर अगाडि बढ्नुहोला। मिनिमम हामीले 50,000देखि 2 लाखसम्म हामीले ई सेवाबाट कसरी ऋण लिन सक्छौँ अथवा लोन लिन सक्छौँ, हामीलाई ई सेवाले वार्षिक कति ब्याजदर लिने गर्छ त, साथै हामीले ई सेवाबाट सजिलो तरिकाबाट कसरी लोन लिन सकिन्छ, यसबारेमा बुझ्नु अघि हामीले ई सेवाले राखेका मापदण्डहरू बुझ्नुपर्ने आवश्यक हुनसक्छ। त्यसै गरी सबैभन्दा पहिला म तपाईँहरूलाई ई सेवाबाट लोन लिनका लागि के कस्ता मापदण्डहरू रहेका छन्, हामीले ती पुरा गऱ्यौँ भने कसरी लोन पाउन सकिन्छ भनेर जानकारी दिँदैछु। त्यसैले ध्यान दिएर सुन्नुहोस् है त। पोइन्ट नम्बर 1, हाम्रो ई सेवा एकाउन्ट हुनुपर्छ जुन हाम्रो भेरिफाई भएको हुनुपर्छ। ई सेवा एकाउन्ट हामीले खोलेको छौँ भने हाम्रो केवाइसी ई सेवामा एक्टिभ युजर 6 महिनादेखि भएको हुनुपर्छ। 6 महिनादेखि हामीले कन्टिन्यू रेगुलर रूपमा ई सेवालाई प्रयोग गरिरहेको हुनुपर्छ, तब एउटा हाम्रो क्राइटेरिया पुरा भयो। लास्ट 6 मन्थबाट हामीले ई सेवामा पैसा पठाइरहेको र रिसिभ गरिरहेको हुनुपर्छ। हामीले ई सेवाबाट पैसा पठाएको र रिसिभ गरेको हामीसँग प्रुफ हुनुपर्छ। Payment load and bank transfer feature यो पनि हामीले प्रयोग गरेको हुनुपर्छ। भन्नाले हामीले कुनै पनि ब्याङ्कमा रहेर अथवा हामी कुनै पनि ब्याङ्क युज गर्छौँ भने त्यसको थ्रुबाट हामीले ई सेवामा पैसा लोड गरेको हुनुपर्छ र हामीले अन्य ब्याङ्कहरूमा भयो, त्यसै गरी डिजिटल वालेटमा हामीले ई सेवाको थ्रुबाट कारोबार गरेको हुनुपर्छ लास्ट 6 मन्थभित्र। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ participate in international and national flying ticket। हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फ्लाइट टिकटमा हामी सहभागिता भएको हुनुपर्छ, यानि कि हामीले ई सेवाका थ्रुबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्लेन टिकट लिएको हुनुपर्छ। नेक्स्ट पोइन्ट रहेको छ हामीले regular top up service utility ई सेवाको थ्रुबाट गरेको हुनुपर्छ। अर्थात् हामीले ई सेवाको थ्रुबाट मोबाइलमा रिचार्जहरू हालेको हुनुपर्छ र रेगुलर टपअपहरू गरेको हुनुपर्छ, तब मात्र ई सेवाको यो प्रुफले हामीलाई मान्छन्। यी जति पनि क्राइटेरियाहरू रहेका छन् हामीले रेगुलर रूपमा गरेको हुनुपर्छ, तर एकपटक भने ई सेवाबाट नेसनल अथवा इन्टरनेसनल फ्लाइङ टिकट बुक गरेको हुनुपर्छ। त्यसै गरी हामी लास्ट 6 महिनादेखि ई सेवामा रेगुलर रूपमा एक्टिभ भएको हुनुपर्छ, तब मात्र हामी ई सेवाको लोन लिनका लागि हामी एलिजिबल छौँ। यति कुरा बुझिसकेपछि अब हामीले यो पनि बुझ्न जरुरी छ त हामीले ई सेवाबाट लोन कति रुपियाँसम्म पाउन सक्छौँ। हामी यदि ई सेवाको थ्रुबाट जान्छौँ भने हामीले मिनिमम 50,000देखि 2 लाखसम्मको लोन पाउन सक्छौँ। साथै हामीलाई वार्षिक ब्याजदर कति पर्दछ त यसबाट लोन लिँदाखेरि? मिनिमम इन्ट्रेस्ट 18% रहेको छ, हामीलाई 18% ब्याजदर पर्छ। त्यसै गरी प्यानल इन्ट्रेस्ट हामीलाई 2% लाग्नेछ भने प्रोसेसिङ फी 0.75% लाग्नेछ। अलमोस्ट भन्नुपर्दा हामीले ई सेवाबाट लोन लिन्छौँ भने हामीलाई 20% ब्याजदर लाग्नेछ वार्षिक रूपमा। सरी, मैले एउटा इलिजिबिलिटीमा एउटा कुरा छुटाएको थिएँ, भ्यालिड प्यान कार्ड। तपाईँहरूसँग ई सेवामा प्यान कार्ड अथवा बिजनेस सर्टिफिकेट रजिस्टर भएको हुनुपर्छ। यो भन्न चाहिँ म सुरुमा बिर्सेको थिएँ। तपाईँहरूले भ्यालिड प्यान कार्ड ई सेवाको थ्रुबाट हुनुपर्छ भने बिजनेस सर्टिफिकेट तपाईँहरूसँग ई सेवामा रजिस्टर भएको हुनुपर्छ। अहिले कस कसले लोन पाइरहेका छन् त? अहिले ई सेवाका थोरै मात्र एजेन्टहरूले यो लोनको फाइदा लिइरहेका छन् भन्ने बुझ्न आएको छ, तर सबै युजरहरूले ई सेवाको यो फिचरलाई युज गर्न पाएका छैनन् र यसबाट लोन पनि लिएका छैनन्। आगामी दिनमा के हुन्छ यसबारेमा थप अपडेट तपाईँहरूले ई सेवामा अथवा इजी ई सेवा लोन आर्टिकलबाट हेर्न सक्नुहुन्छ। यदि कुनै दिन हामीले पनि ई सेवाबाट लोन निकाल्न सक्यौँ भने तपाईँहरूलाई थप अपडेट दिने नै छौँ। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूले ई सेवाबाट लोन लिने तरिका बारेमा के बुझ्नुभयो अथवा तपाईँहरूले लोन लिन चाहनुहुन्छ कि हुँदैन भनेर कमेन्टमा राखिदिनु होला, किनभने आगामी दिनमा हामीले यसबारेमा थप भिडियो लिएर आउने प्रयास गर्नेछौँ। अहिलेलाई भिडियोमा यति नै। अब हामी छुट्टिन्छौँ, भेट्नेछौँ नेक्स्ट भिडियोमा।